सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2081-82 र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन 2081-82 क्रमशः सदन समक्ष पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2081-82 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन 2081-82 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधान।